नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट नै गन्तव्य हो। तपाईले हालसालै सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्सको लिखित र ट्रायल पास गर्नुभएको छ वा भएकै लाइसेन्सको नवीकरण गर्नुभएको छ? यदि छ भने सायद तपाईसँग पनि हातमा लाइसेन्स छैन होला। तपाईलाई पनि यातायात कार्यालयले हातमा एउटा रसिद थमाएर केही महिनामा आउनु भन्दै पठाएको हुनुपर्छ। यदि तपाईँ यातायातले भनेको कुरामा विश्वास गर्दै केही महिनामै लाइसेन्स आउला भनेर कुरिरहनु भएको छ भने तपाईलाई धोका हुन सक्छ। किनभने विगत 2 वर्षदेखि यातायातले लाइसेन्स छपाई र वितरण गर्न सकेको छैन। यो 2 वर्षमा पहुँचवाला र विदेश जान्छु भन्दै आपत देखाउने बाहेक अरू कसैले पनि लाइसेन्स लिन पाएका छैनन्, जसका कारण पैसा तिरेको नगदी रसिदलाई लाइसेन्स मानेर 28 लाख सवारी चालक अहिले पनि सडकमा सवारी चलाइरहेका छन्। आखिर किन छापिएन लाइसेन्स अनि किन बारम्बार आउँछ त समस्या? हेरौँ यो रिपोर्ट। अझै छापिएन 28 लाख सेवाग्राहीको स्मार्ट लाइसेन्स। लाइसेन्स नआउँदै गुज्रियो अधिकांश लाइसेन्सका म्याद। हातमा रसिद बोकेर सवारी चलाउन बाध्य सेवाग्राही। घरबाट आफ्नो सवारी साधन लिएर सडकमा निस्किँदा चेकिङमा बसेका ट्राफिकले तपाईसँग पनि सवारी चालक अनुमति पत्र अर्थात् लाइसेन्स माग्न सक्छन्। त्यो बेला आफूले पनि फुत्त गोजीबाट लाइसेन्स निकालेर दिन पाइयो भने जरिवानाबाट बचिन्छ। यति मात्र होइन, बिना सित्ती सडकमा हुने बहस हुँदैन अनि कुनै तनाव पनि बेहोर्नु पर्दैन। तर केही गरी तपाईसँग साथमा लाइसेन्स छैन भने तपाईँ जरिवानाको भागीदार बन्नुहुन्छ। त्यसैले सवारी चलाउन लाइसेन्स लिएकै हुनुपर्दछ। तर हामी नेपालीको दुर्भाग्य भनौँ, नेपालमा सरकारले भने जति शुल्क तिरेर तोकेको मापदण्ड अनुसार ट्रायल र लिखित पास गरेर पनि समयमा लाइसेन्स हात पर्दैन।
सरकारको कमजोरी हो। यो 3 वर्षसम्म नआउनु भनेको त सरकारको कमजोरी होइन भने होइन। अब शास्ति ल आउनुपर्छ, धाउनुपर्छ, समस्या त समस्या छ नि त।
सरकारले स्मार्ट लाइसेन्स जारी गरेपछि माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्दा सेवाग्राहीहरूले समयमै लाइसेन्स प्राप्त गर्न नसकेका हुन्। सन् 2022 अगस्तदेखि यता ट्रायल पास गरी बसेका सेवाग्राहीले समयमै लाइसेन्स प्राप्त गर्न सकेका छैनन्। उनीहरू विगत 2 वर्ष यता लाइसेन्सको पर्खाइमा छन्। यसरी लाइसेन्स नपाउने सेवाग्राहीको संख्या 2 वर्षमै 28 लाख पुगेको छ। यो बीचमा कैयौँ सेवाग्राही आफ्नो लाइसेन्स आयो कि भन्दै यातायात कार्यालय पुग्दा खाली हात फर्किन बाध्य भए।
अब 13 महिना भइसक्यो, अब लाइसेन्स यसमा डेट अफ भइसक्यो। डेट अफ हुँदै गर्दा पनि यो अब कुनै पनि यो त राज्यकै कमजोरी हो नि त। राज्यको कमजोरी हो कि कर्मचारीको कमजोरी हो यो चाहिँ थाहा भएन, होइन। अब 13 महिना 14 महिनासम्म यहाँबाट हुँदैन। अब चेकिङ हुँदै गर्दाखेरि प्रशासनले त हामीलाई नै गल्ती देखाउँछ नि त। कुनै पनि उसमा केही भइदियो भने लाइसेन्स खोइ भन्छ, अब डेट अफ भयो, यसले त काम चल्दैन नि त, डेट सिद्धियो नि। अब यो बोकेर हिँडौँ भने पर्समा च्यातेको हुन्छ, भोलि समस्या त नागरिकलाई नै हो नि। एउटा लाइसेन्स प्रिन्ट गर्नको लागि वर्षौँ लाग्दैन नि। अब त्यो कर्मचारीको कुरो गरौँ भने कर्मचारी त मालपोतदेखि यातायात अब कुनै पनि ठाउँमा कर्मचारीको त उनै छैन, बिना पैसाको कामै छैन। अब हेर्नुहोस् त, अब यो कुनै पनि उसमा यहाँ 13-14 महिनासम्म एउटा लाइसेन्स जब एउटा लाइसेन्स प्रिन्ट गर्न सकेन भने यो देश हाम्रो केही गरेर बन्छ त, बन्न सकिन्छ।
यातायात विभागले ट्रायल पास गरेको 15 दिनमा लाइसेन्सका लागि नगदी रसिद काट्छ। सो रसिद काटेको 6 महिनाभित्र लाइसेन्स पाइने आश्वासन पनि दिन्छ। तर 2 वर्ष बितिसक्दा पनि लाइसेन्स पाइएन भन्दै गुनासो पोख्ने सेवाग्राहीको संख्या 28 लाख नागेको छ। तर सेवाग्राहीलाई लाइसेन्स दिने निकाय लाचार बनेर समस्या सम्बोधन नगरी बस्दा अहिले धेरै सवारी चालक नगदी रसिदका भरमा सवारी चलाउँछन्।
जुलाई अस्ति गएको सालको हो, 23को जुलाई हो, झन्डै 1.5 वर्ष भयो। 1.5 वर्षमा पनि लाइसेन्स आउँदैन। अनि यहाँ हामीहरूको के भयो, अब मैले यो करिब करिब मेरो 1.5 महिना कि 2 महिना लेट भएको थियो एक्सपायर भएको चाहिँ। अनि मलाई यहाँ 5000 रुपियाँ लियो रिन्यू गर्दाखेरि, जुन कि 3000 रुपियाँमा भन्थ्यो अथवा कतिमा भन्थ्यो हो। अनि 5000 रुपियाँ लियो, रसिद दियो मलाई 4000को, अझ 5000 त मैले यहाँ ब्याङ्कमा भर्खर जम्मा गरेँ। अब त्यो माथि अनि मैले भन्नु खोजेको के भने ढिला हुँदाखेरि उनीहरू फाइन लगाउने, हामीलाई यहाँ 1.5 वर्षसम्म अटाउँदाखेरि पनि हामीलाई के भयो त? हामीले उनीहरू कसैको त यो अझ 21को छ, मेरो चाहिँ 23को मात्रै हो। कसैको 21को छ, 21को पनि अहिलेसम्म आएको छैन। अब एउटा बहिनी यहाँ जानुभयो, उसको चाहिँ कति अस्ति 23 मार्चको थियो, उहाँ आउनुको पनि आएको छैन। कसो कसो आउने हो, के कहाँ पाउने हो, त्यो प्रिन्टै गरेको छैन होला, त्यही भएर नआएको भन्छ। अब प्रिन्ट के कहाँबाट गर्ने हो?
सरकारलाई रकम भुक्तान गरेर तोकिएको ट्रायल र लिखित परीक्षा दिएर पनि सेवाग्राहीले लाइसेन्स पाउन वर्षौं कुर्नुपर्ने बाध्यता छ। तर यातायात व्यवस्था विभागले भने परीक्षा पास गरेको एक महिनामा लाइसेन्स दिने भन्दै ढाँट्ने प्रवृत्ति रोकिएको छैन। बरु उल्टै सरकार नै सेवाग्राहीलाई स्मार्ट लाइसेन्स दिन चुक्दै आएको छ, जसलाई अब पनि सेवाग्राहीले झन्झट मान्न थालेका छन्।
ढिलासुस्ती, अत्याधिक अत्याधिक ढिलासुस्ती भयो। यो सरकारको कमजोरी हो। एउटा लाइसेन्स जस्तो सानो एउटा पेपर दिन पनि तपाईँ वर्षौँ, 1.5 वर्ष, 2 वर्ष लाग्छ भने यो सरकारको के भर गर्ने छ र?
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण ढिला हुँदा 28 लाख सेवाग्राहीहरू मर्कामा परेका छन्। स्मार्ट लाइसेन्स प्रभावकारी बनाउन सरकार पटक पटक चुकेको छ। विभागले आधुनिक प्रविधिमा आधारित चिप जडित स्मार्ट लाइसेन्स वितरण सुरु गर्दा पुरानो प्रणालीको तुलनामा लाइसेन्स वितरण प्रक्रियामा सुधार आउने अपेक्षा थियो। तर उपकरण अभाव, प्राविधिक समस्या र जनशक्ति व्यवस्थापनको अभावले यो प्रक्रिया अपेक्षित रूपमा प्रभावकारी भएको छैन। स्मार्ट लाइसेन्स छपाई गर्ने आवश्यक कार्ड आयातमा ढिलाइ, मास प्रिन्टरको अभाव लगायतका कारणले विभागले सेवाग्राहीको माग र आपूर्ति बीचको सन्तुलन मिलाउन नसक्दा समस्या थप बढेको छ, जसले लाइसेन्सका लागि निवेदन दिएका सेवाग्राहीले वर्षौं कुर्नुपर्ने अवस्था कायमै छ। कतिपय सेवाग्राहीले परीक्षा पास गरेको 2 वर्ष त कतिले 2 वर्षभन्दा बढी समयदेखि लाइसेन्स हातमा नपरेको गुनासो गरेका छन्।
के भन्नु अब सरकारलाई दोष दिने कि कसलाई दोष दिने? अब उहाँले भन्नुहुन्छ हामीलाई थाहा छैन, 22 जुलाई भनेको 6 महिना पहिले आउँदाखेरि पनि 22 जुलाईसम्म आएको भनेको थियो, 6 महिनापछि पनि अहिले त्यही भनेको छ। 22 जुलाई त्यहाँ लेखाएको छ, त्यसपछिको पत्तो छैन।
अनलाइन आवेदन प्रणाली र स्मार्ट प्रविधिमा आधारित प्रक्रिया प्रभावकारी बनाउने भनिए पनि यसले समस्या झन बढाएको सेवाग्राही बताउँछन्। यस्तै समयमा लाइसेन्स नपाएपछि रसिदको भरमा सवारी चलाउन बाध्य बनेका सेवाग्राहीलाई लाइसेन्स आएको छ छैन भन्ने बुझ्न कार्यालय धाउनुपर्ने झन्झटले आजित बनाएको छ।
खै अब यसमा चाहिँ एकदम हामी नि दुखी छौँ। अब ट्राफिकले चाहिँ लाइसेन्स ल्याएन भनेर उता बाटोमा चेकिङ गरिरहेको हुन्छ। अहिले एक वर्ष भइसक्यो लाइसेन्स बनाउनु हालेको, अब अहिलेसम्म लाइसेन्स आएको छैन अरे। त्यही भएर फर्किनु लाग्यो लाइसेन्स नआएर। अब खै एक वर्षसम्म नआउने कहिले आउँछ त भनेको अब थाहा छैन, म्यासेज नआउन्जेलसम्म भन्छ, के भन्ने।
यसरी स्मार्ट लाइसेन्सको छपाई र वितरण प्रक्रियामा देखिएको ढिलाइले सेवाग्राही मर्कामा परेका छन्। माग र आपूर्तिबीच सन्तुलन कायम गर्न नसक्नु, व्यवस्थापकीय असक्षमता र प्राविधिक चापले सेवाग्राहीले लाइसेन्स पाउन सकेका छैनन्। तर लाइसेन्स समयमै वितरण नहुँदा सेवाग्राहीले शास्ति खेप्नु परेको जानकारी हुँदाहुँदै पनि विभागले आवश्यक पहल गरेको छैन। तथापि विभागले अझै लाइसेन्स छपाई र वितरण प्रक्रियामा देखिएका समस्या समाधान गर्न पहल भइरहेको दावी गर्न चाहिँ छाडेको छैन। विभागले 12 लाख कार्ड आयात भएको भन्दै दैनिक 4,500 का दरले 2 सिफ्टमा छपाईको काम भइरहेको बताएको छ। विभागले सुदूरपश्चिम, कर्णाली, गण्डकी, कोशी र मध्य प्रदेशका यातायात कार्यालयमा सन् 2023 डिसेम्बरसम्मका लाइसेन्स वितरण गरिसकेको दावी गरेको छ। तर सेवाग्राहीले भने अझै लाइसेन्स हात नपरेको गुनासो गर्दै आएका छन्।
फेरि बानेश्वर जा भनिरहेको छ हामीलाई। पैसा चाहिँ यहाँ बुझाउने अब कारण देखाएर हामीलाई चाहिँ बाहिर बाहिर पठाइरहेको छ। अनि राम्रो नियत हो र यो? अब 6 महिनामा आउँछ भने लाइसेन्स अहिलेसम्म 9 महिना भइसक्यो आएको छैन। यो त सरकारको कमजोरी हो नि, होइन र? सरकारको कमजोरी हो नि त। अब 6 महिनामा दिन्छु भने अहिलेसम्म अब अहिले फेरि बानेश्वर जाएर बुझ्यो भनिरहेको छ यहाँबाट। हामीलाई त दुःख भयो नि त, जनतालाई त धेरै दुःख भयो।
2023 जुन। कर्मचारीहरूको ढिलासुस्ती हो नि, कर्मचारीहरूले ढिलासुस्ती काम गर्यो नि, त्यो कर्मचारीहरूले नि अब ढिलासुस्ती, अब लापरवाही। सरकारको राम्रो भूमिका हुनुपर्थ्यो। अब सरकारले चाहिँ अलिक कर्मचारीहरूलाई चाँडो काम गर भन्ने सुझाव दिनुपर्थ्यो।
विभागका अनुसार बागमती प्रदेश र यातायात व्यवस्था कार्यालय बुटवलका लागि विभागसँग 9 लाख कार्ड मौजात छ, जुन अपुग छ। यस्तोमा लाइसेन्स छपाईको काम पुनः अवरुद्ध हुने र लाइसेन्स हातमा नपर्दै सेवाग्राहीले नवीकरण गर्नुपर्ने स्थिति सिर्जना हुन सक्छ। तसर्थ यस्तो अवस्था सिर्जना हुन नदिन विभागले समयमै कार्ड खरिद गर्ने योजना बनाउनुका साथै नयाँ मास प्रिन्टर खरिदको प्रक्रिया पनि समयमै अघि बढाउने जनाएको छ।
अबका दिनहरूमा यो जुन धेरै यो ब्याकलग रहने समस्याहरू चाहिँ नरहला भन्छु होइन। तर त्यसको लागि के छ भने प्राविधिक रूपमा पनि हामीले समस्या आइपर्नु परेन। योभन्दा अगाडि पनि हामीले 4-5 चोटि टेन्डर आह्वान गर्दाखेरि पनि हाम्रो टेन्डर नपरेर त्यो बजेट ल्याप्स भएको अवस्था छ नि त। हो, त्यस्तो भइदियो भने चाहिँ अब हाम्रो हातमा पनि रहेन त्यो कुराहरू। त्यो बाहेकको कुराहरूमा विभागले चाहिँ आफ्नो पूर्ण तयारी गरिसकेको छ। नयाँ खरिद प्रक्रिया पनि सँगसँगै अगाडि बढाउने, यो कार्ड नसकिन्जेलसम्म चाहिँ हामीले खरिद प्रक्रिया गर्न सक्यौँ भने हामीलाई समस्या हुँदैन नि त। किनभने हाम्रो मास प्रिन्टरको छाप्ने क्यापेसिटी भनेको 1 लाखदेखि 1.25 लाख मात्रै हो। जतिसुकै हामीले जोड मारे पनि भनेको 9 लाख कार्ड हामीसँग छ।
अबको 6-7 महिनालाई पुग्ने कार्ड त हामीसँग छ नि त अहिले होइन। त्यो 6-7 महिनाभित्रमा हामीले खरिद प्रक्रिया टुङ्ग्याइदियौँ भने हामीसँग नयाँ कार्ड पनि मौजातमा आउँछ र एउटा अर्को प्रिन्टर पनि आउँछ। त्यो हुँदाखेरि चाहिँ यो ब्याकलग दुईवटा प्रिन्टरबाट गर्न सक्यो भने त धेरै छिटो सकिन्छ।
यसरी विभागले लाइसेन्स दिन आफूहरूले पहल गरिरहेको दावी गरे पनि अझै पनि 28 लाख भन्दा बढी सेवाग्राहीले लाइसेन्स पाएका छैनन्, जसले सरकारको असक्षमता र प्राविधिक कमजोरीको उजागर गरेको छ। साथै स्मार्ट प्रणालीको नाममा भइरहेको ढिलाइले सरकारप्रति जनताको विश्वास पनि गुम्दै गएको छ। तसर्थ स्मार्ट लाइसेन्सको छपाई र वितरणमा पहल गर्दै आएको रटान लगाउन छाडेर सरकारले कामबाट प्रमाणित गर्न आवश्यक छ। खोज खबरका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटाको रिपोर्ट। हो, 2 वर्षभन्दा बढी समयदेखि यातायात व्यवस्था विभागले लाइसेन्स छाप्न सकेको छैन, जसका कारण अहिले पनि 28 लाखभन्दा बढी सेवाग्राहीको हातमा लाइसेन्स परेको छैन। जे जतिले पहुँच र आपत देखाएका छन् उनीहरूको हातमा मात्रै स्मार्ट लाइसेन्स परेको छ। तीबाहेक 28 लाख बढी सेवाग्राही हातमा पैसा तिरेको रसिदका भरमा सवारी चलाउन बाध्य छन्। स्मार्ट लाइसेन्सका लागि चाहिने कार्ड खरिद प्रक्रियामा भएको ढिलाइ, मास प्रिन्टर नभएको लगायतका समस्या देखाएर यातायातले लाइसेन्स छपाईको काममा ढिलाइ गर्दै आएको छ। र विडम्बनाका साथ भन्नुपर्छ, यो समस्या समाधान गर्न जोसुकै प्रधानमन्त्री, मन्त्री र विभाग प्रमुख बने पनि सकेका छैनन्। लाइसेन्स दिने मामलामा हरेक सरकार असफल बन्दै आएको छ। कार्यक्रममा एकैछिन ब्रेकपछि सिन्धुलीमा करोड बढीको लगानीमा बनेका उद्योग र शीत भण्डारण अलपत्र परेको सम्बन्धी अर्को प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। बालुवामा पानी भन्ने उखान त तपाईँले पनि पक्कै सुन्नुभएको होला। यदि कुनै कामबाट सोचेको समयमा प्रतिफल आउँदैन वा काममा लगाएको लगानी प्रयोगविहीन हुन्छ भने त्यसलाई नै बालुवामा पानी सरह भन्ने गरिन्छ। नेपालमा धेरै लगानीहरू बालुवामा पानी सरह बन्दै आएका छन्। यसका देशभर प्रशस्तै उदाहरणहरू पनि भेटिन्छन्। तर अहिले चाहिँ यो उखान सिन्धुलीको कमलामाई नगरपालिका वडा नम्बर 4 दोबानटारका दुई भवनले चरितार्थ पारेको छ। दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन भएर बसेका छन्। निर्माण सम्पन्न भएपछि एक वर्ष जुनार भण्डारण गरिए पनि त्यस यता भने भण्डारणको काम नगरिँदा र निर्माण सम्पन्न भएको जुस उद्योग सञ्चालनमा नल्याउँदा दुवै भवनमा गरिएको लगानी बालुवामा पानी सरह बनेको छ। आखिर के छ त सिन्धुलीका यी दुई भवनको वास्तविकता? हेरौँ यो रिपोर्ट। सिन्धुलीमा अलपत्र पर्यो जुनार शीत भण्डारण भवन र जुस उद्योग। भवन प्रयोगविहीन हुँदा 1 करोड बढीको लगानी बालुवामा पानी। लगानी दिने जापानी दूतावासको चासो, सरकारबाट चाहिँ बेवास्ता। नेपालमा गरिएका धेरै लगानीहरू कतै खेर गएका छन् भने कतै प्रयोगविहीन भएर बेहाल अवस्थामा रहेको भेटिने गरेका छन्। विशेष गरी चर्चामा आउन वा कसैको अनुदानलाई लगानी गरेर बनाएका धेरै संरचनाहरू पछि बेकामे बन्ने वा प्रयोगमै नआउँदा दुरावस्थामा पुग्ने गरेका छन्। यसका देशभर कैयौं उदाहरण छन्, तर सिन्धुली चाहिँ अरू जिल्लाको तुलनामा यो मामलामा निकै अगाडि छ। सिन्धुलीमा स्कुलका भवनदेखि खेल मैदानसम्म र कतिपय अवस्थामा त ठूला लगानीका संरचना पनि प्रयोगविहीन हुनु नौलो होइन। यसैको पछिल्लो उदाहरण बनेको छ सिन्धुलीको कमलामाई नगरपालिका 4 दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग, जो 14 वर्षदेखि प्रयोगविहीन छन्। बालुवामा पानी सरह लगानी भएका दोबानटारमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग अहिले अलपत्र छ। निर्माण सम्पन्न भएपछि एक वर्ष जुनार भण्डारण गरिए पनि त्यसपछिका 14 वर्ष भण्डारणको काम नगरिँदा र बनेका जुस उद्योगलाई पनि सञ्चालनमा नल्याउँदा अहिले दुवै भवन प्रयोगविहीन बनेका छन्।
1 करोडको लगानीमा निर्माण गरिएका जुनार शीत भण्डारण भवन र जुस उद्योग यतिबेला अलपत्र परेका छन्। नेपाल स्थित जापानी राजदूतावासको 60 लाख अनुदान र बाँकी नेपालका सरकारी निजी क्षेत्रसँगै समुदायको समेत लगानी गरी 1 करोडमा निर्माण गरिएको भण्डारण भवन र त्यसपछि बनाइएको जुस उद्योग भवन सञ्चालनमा ल्याउन नसक्दा हाल अलपत्र बनेका छन्। जापानी दूतावासको अनुदानसँगै तत्कालीन समयका जिल्ला विकास समिति, गाउँ विकास समिति, कमलामाई नगरपालिका र जुनार उत्पादक किसानबाट रकम जुटाई 2066 सालमा शीत भण्डारण भवन बनाइएको थियो। त्यसपछि जुनारको जुस उत्पादन गर्ने उद्देश्यले तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्ष समेतको लगानीमा जुस उद्योगको भवन निर्माण गरिएको स्थानीय बताउँछन्। स्थानीयका अनुसार जुनारको राजधानीका रूपमा लिइएको सिन्धुलीको जुनार उत्पादन, गुणस्तर र किसानको आय आर्जन वृद्धि गर्ने लक्ष्यका साथ जुनार शीत भण्डारण भवनको निर्माण गरिएको थियो। तर अहिले ती भवन र संरचना नै बेहाल अवस्थामा छन्। निर्माण सम्पन्न भई अलपत्र बनेको 14 वर्ष भइसक्दा पनि राज्यका तिनै तहको सरकारले सञ्चालनमा ल्याउन पहल नगर्दा सहयोग गर्ने मित्र राष्ट्रबाट अन्य विकासका कामका लागि सहयोग नहुने वातावरण बन्ने अवस्था आएको स्थानीय तर्क गर्छन्।
मित्र राष्ट्रले दिएको बजेटको यस्तो दुरुपयोग हुँदा भोलि दाता, हाम्रो देशको सबैभन्दा ठुलो दाता मित्र राष्ट्र भनेको चाहिँ जापान हो। जापान सरकारले दिएको चाहिँ बजेटको यस्तो दुरुपयोग, यस्तो सदरमुकामको मुटुमा भएको चिजको यस्तो दुरुपयोग हुन्छ भने अरू ठाउँमा भोलि बजेट, विकास बजेटहरू आउन र उनीहरूले अनुदान सहयोग गर्न ती मित्र राष्ट्रहरूलाई पनि दुःख लाग्छ। त्यसैले गर्दा नेपाल सरकार, स्थानीय सरकार र त्यो समितिले चाहिँ छिटोभन्दा छिटो यसलाई चाहिँ कार्यान्वयनमा लिएर जानुपर्छ।
360 मेट्रिक टन क्षमताको शीत भण्डारण भवनसँगै जुस उद्योग सञ्चालनका लागि स्थानीय स्तरबाट प्रयास पनि भएका छन्। तर मित्र राष्ट्र, सरकार र निजी क्षेत्रको लगानीका कारण स्वामित्व ग्रहणमा कुरा नमिल्दा सञ्चालनमा आउन नसकेको कतिपयले अनुमान गरेका छन्। भवनको रेखदेख गर्ने कर्मचारीले पनि भवन सञ्चालनमा ल्याउने जानकारी पाइरहेको भए पनि जुनार विकास समिति र तत्कालीन उद्योग वाणिज्य महासंघका अध्यक्षबीच आन्तरिक कुरा नमिल्दा सञ्चालन प्रक्रिया अघि बढ्न नसकेको हुन सक्ने अनुमान गरेका छन्।
चलाउनेमा चाहिँ छन्। अब उहाँहरूको चाहिँ भित्री आन्तरिक चाहिँ के छ त्यो चाहिँ मलाई थाहा भएन।
यसरी करोड बढीको लगानी भएका भवन र संरचना प्रयोगविहीन हुँदा पनि यसलाई प्रयोग गर्न र सञ्चालनमा ल्याउन तिनै तहको सरकारले ध्यान दिएका छैनन्। आँगनमै भएका भवन प्रयोग गर्दा स्थानीय विकाससहित पालिकाले पनि लाभ पाउन सक्ने भए पनि यसको सञ्चालन र प्रयोगमा सरकार उदासीन छ। तथापि स्थानीय सरकारका प्रतिनिधिले भने जुस उद्योगको भवन निर्माणमा सरकारी भन्दा पनि निजी क्षेत्रको लगानी बढिरहेको भन्दै यसलाई सञ्चालनमा ल्याउन समस्या भइरहेको बताउँछन्। उद्योग रहेको सम्बन्धित वडा कार्यालय अर्थात् कमलामाई नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष शीत भण्डारणसँगै उद्योगलाई पनि सञ्चालनमा ल्याउने प्रयास भइरहेको भए पनि संघीय सरकारबाट आवश्यक सहयोग नपाएको गुनासो गर्छन्। यस्तोमा संघ सरकारले सहयोग गरेमा यी दुवै भवनलाई प्रयोगमा ल्याउन सकिने भन्दै यसका लागि संघ सरकारबाट पहल र सहयोगको खाँचो रहेको वडा कार्यालय बताउँछ। संघीय सरकारबाट निजी क्षेत्रको लगानी फिर्ता गरी स्थानीय सरकारलाई यी भवनको प्रयोग र सञ्चालन जिम्मा दिए तत्काल सञ्चालनको काम अगाडि बढाउन सक्नेमा स्थानीय प्रतिनिधि ढुक्क छन्। यद्यपि सर्वदलीय संयन्त्रबीच आवश्यक छलफल गरेर मात्रै सञ्चालनमा ल्याउन आवश्यक कदम चाल्ने कमलामाई 4 वडा कार्यालयले जनाएको छ।
यसलाई सर्वदलीय ढङ्गबाट डेलिगेसन जाने र यसलाई सकिन्छ आगामी वैशाख महिनाबाट सञ्चालन गर्ने दिशामा हामी प्रयत्न छौँ।
यसरी लामो समयदेखि भवन प्रयोगविहीन भएपछि जापानी दूतावासले समेत यसमा चासो देखाएको सरोकारवालाहरू बताउँछन्। दूतावासको चासोपछि स्थानीय प्रशासनले पनि शीत भण्डारण सञ्चालक समितिसँग सोधपुछ गरे पनि सञ्चालनमा आउने छाँटकाट भने अझै देखिएको छैन। यस्तोमा करोड बढीको लगानी आँखे अगाडि खेर जानबाट जोगाउन तत्काल सबै सरोकारवाला निकायले आवश्यक छलफल गरी यसलाई प्रयोगमा ल्याई सञ्चालन गर्न आवश्यक छ। खोज खबरका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। हो, सिन्धुलीमा निर्माण गरिएको जुनार शीत भण्डारण भवन र जुस उद्योग 14 वर्षदेखि प्रयोगविहीन छन्। 1 करोडको लगानीमा निर्माण गरिएका जुनार शीत भण्डारण भवन र जुस उद्योग यतिबेला अलपत्र छ, जबकि यसमा जापानी दूतावासको अनुदानसँगै स्थानीयदेखि सङ्घ सरकारसम्मको लगानी थियो। यति मात्र होइन, जुनार उत्पादक किसानले पनि यसमा लगानी गरेका थिए, तर अहिले ती भवन र संरचना नै बेहाल अवस्थामा छन् र अझ विडम्बना यसलाई प्रयोगमा ल्याउन र सञ्चालन गर्न चाहिँ कुनै पनि तहको सरकारले वास्ता गरेको छैन। किसानका लागि योभन्दा बढी पीडा अरू के होला र? हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।